नमस्कार, स्वागत छ फोकस न्युजमा। म धीरज बस्नेत। दर्शकबिन, बहुप्रतीक्षित बनेको चिनियाँ राष्ट्रपतिको नेपाल भ्रमणले फेरि एकपटक नेपाली राजनीतिलाई तताएको छ। अकस्मात आएका चिनियाँ विदेश मन्त्रीले केही सङ्केतहरू छाडेसँगै यो विषयले बजार तताएको छ र यो सँगै नेपाल र चीन बीच भएका सम्झौताहरू अलपत्र भएको विषयले पनि चर्चा पाएको छ। आजको फोकस न्युज चिनियाँ राष्ट्रपतिको सम्भावित नेपाल भ्रमण र अलपत्र भएका चीनसँगका सम्झौताका विषयमा केन्द्रित हुनेछ। 23 वर्षदेखि हुन नसकेको चिनियाँ राष्ट्रपतिको नेपाल भ्रमण यसपटक हुन सक्ने सङ्केत देखिएको छ। अकस्मात आएका विदेश मन्त्रीले यसको प्रष्ट सङ्केत दिएका छन्। मिति नै सार्वजनिक नगरिए पनि चाँडै त्यो भ्रमण हुन सक्ने उनको सङ्केत छ। कतिपय राजनीतिज्ञ र कूटनीतिज्ञले पनि उनी राष्ट्रपतिको भ्रमणको तयारीकै लागि नेपाल आएको बताएका छन्। चिनियाँ विदेश मन्त्री वाङ यी भदौ 23 गते सोमबार भारत भ्रमणमा जाने कार्यतालिका थियो, तर अकस्मात उनी भारत भ्रमण रद्द गर्दै भदौ 22 गते आइतबार नै नेपाल आइपुगे। कुनै हल्लीखल्ली बिनै उनी अकस्मात नेपाल आउनुको प्रमुख कारण थियो राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणका लागि माहौल मिलाउनु, जुन कुरा उनले सोमबार परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग गरेको सम्झौता प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीसँग गरेको कुराकानीले प्रष्ट पार्थ्यो। राष्ट्रपति र प्रधानमन्त्रीसँगको भेटमा उनले चिनियाँ राष्ट्रपति चाँडै नेपाल आउने प्रष्ट सङ्केत दिएका थिए। परराष्ट्र मन्त्रीसँग सामान्य विषयमा मात्रै सम्झौता गर्दै बाँकी विषयमा राष्ट्रपति नै आएका बेला सम्झौता गर्ने सङ्केत गरे। उनले ठ्याक्कै कहिले चिनियाँ राष्ट्रपति नेपाल आउन लागेका हुन् भन्ने बारे यकिन रूपमा नभने पनि चाँडै आउने तयारी भएको बताएका छन्। प्रधानमन्त्री ओली र वाङ बीचको भेटमा यस विषयमा अझै गहन छलफल भएको थियो। बालुवाटारमा भएको भेटमा विदेश मन्त्री वाङले चिनियाँ राष्ट्रपतिको नेपाल भ्रमणका लागि तयारी सुरु भइसकेको र चाँडै भ्रमण तालिका बन्ने समेत जानकारी गराएका थिए। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले उपयुक्त समयमा सीको भ्रमण हुने जानकारी आएको बताए।
रहिआएको एउटा नयाँ के अरे नीति, पुरानो समयदेखि नै रहिआएको नीति एक चाइनाको पक्षमा नेपाल रहेको छ। त्यसै गरी नेपालको भूभाग हामी हाम्रा कुनै पनि छिमेकी र मित्र राष्ट्रको विरुद्धमा प्रयोग गर्न दिँदैनौँ भन्ने हाम्रो मान्यता यथावत रहेको कुरा उहाँले सरकारको धारणाहरू राख्नुभयो र यिनै विषयहरूमाथि कुराकानीहरू भए। उच्च स्तरको भ्रमण अब हामी अत्यन्त उत्साहका साथ चीनबाट उच्चस्तरीय भ्रमण होस् भन्ने अपेक्षामा रहेका छौँ। हामीले त्यो अपेक्षा छिटो पुरा हुनेछ भन्ने हाम्रो विश्वास छ भनेर भन्नुभयो उहाँले। उहाँले पनि हामी त्यसतर्फ काम गरिरहेका छौँ, उपयुक्त समयमा उच्चस्तरीय भ्रमण हुनेछ भनेर भन्नुभयो।
विदेश मन्त्री वाङले राष्ट्रपति विद्यादेवी भण्डारीसँगको भेटमा पनि चिनियाँ राष्ट्रपति सीको नेपाल भ्रमणका विषयमा छलफल गरेका थिए। राष्ट्रपति भण्डारीले चिनियाँ राष्ट्रपतिलाई स्वागत गर्न आतुर रहेको बताएपछि वाङले त्यो समय धेरै पर नरहेको बताएका थिए। मंगलबार फर्किएका चिनियाँ विदेश मन्त्रीको भ्रमणको मुख्य उद्देश्य नेपालको माहौल बुझ्नु नै भएको चीन मामिला जानकारहरू बताउँछन्। उनीहरूका अनुसार सुरक्षा लगायतका कारणले तालिका नबताउने तर भित्रभित्रै तयारी गर्ने सन्देश दिन विदेश मन्त्री वाङ अकस्मात नेपाल आएका हुन्।
त्यो भ्रमण चाहिँ एउटा हाम्रो परराष्ट्र मन्त्रालयले जे भनेको छ त्यो पनि हो, किनभने चाहिँ परराष्ट्र मन्त्री स्तरमा द्विपक्षीय जति पनि हाम्रा सम्बन्धहरूका कुराहरू छ त्यसको पुनरावलोकनहरू भइरहेको हुन्छ। अस्ति भर्खर भारतबाट चाहिँ भारतको विदेश मन्त्री आउनुभयो, त्यस्तै खालको बैठकहरू भयो। अहिले चाइनाको विदेश मन्त्रीहरू आउनुभयो, त्यसकारण त्यो एउटा स्वाभाविक प्रक्रिया हो। तर त्यो सँगसँगै चाहिँ यो सबै कुरा जुन जोडिएर आएको छन् त्यसले गर्दाखेरि चाहिँ सम्भावित अब प्रेसिडेन्ट सी जिनपिङको भ्रमण को बारेमा पनि उहाँको भिजिट जोडिएको छ कि भन्ने धेरै हामीलाई चाहिँ त्यस्तो लागेको छ।
चीनका पूर्व राजदूत मास्केका अनुसार सी नेपाल आउँदा गर्ने सम्झौताहरूको एजेन्डा बनाउन पनि विदेश मन्त्री वाङ नेपाल आएका हुन्। कस्ता कस्ता विषयमा समझदारी गर्ने भन्ने टुङ्गो लगाउने माहौल बनाउने काममा नै उनको भ्रमण केन्द्रित भएको उनी बताउँछन्।
चिनिया पक्षबाट अझै पनि त उहाँहरूले किटेर डेटहरू त्यस्तो भन्नुभएको छैन, भ्रमणकै कन्फर्मेसन पनि भएको छैन। यी सबै सम्भावनाका कुराहरू छन् र जहाँसम्म मैले चीनको प्रक्रियाहरू हेरेको छु, उहाँहरूले यस्तो भिजिटहरूको चाहिँ एकदम अन्त्य अन्त्यमा मात्रै घोषणा गर्नुहुन्छ, उहाँहरूको एउटा त्यो ट्रेडिसन नै हो होइन। त्यसैले यसको कन्फर्मेसन चाहिँ अलि पछि नै होला, तर प्राय अब ठुलो उच्च स्तरको भिजिटहरूमा चाहिँ विदेश मन्त्रीहरू अगाडि गएर त्यसको वातावरणहरू मिलाउने खालको कामहरू चाहिँ हुन्छ।
चिनियाँ राष्ट्रपति सीले असोज 24 गतेदेखि 26 गतेसम्म भारत भ्रमण गर्न लागेको र भारतबाट फर्किँदा एक दिन नेपाल भ्रमणमा आउने अपुष्ट सूचना बाहिर आइरहेका बेला विदेश मन्त्री वाङको भ्रमण यही विषयमा केन्द्रित बनेको हो। उनको यो भ्रमणलाई राजनीतिक तहमा चीनबाट हुन लागेको विशिष्ट भ्रमणको पूर्व तयारीका रूपमा लिइएको छ। केपी ओली नेतृत्वको सरकार गठन भएदेखि नै चिनियाँ राष्ट्रपतिको नेपाल भ्रमणको विषयले निकै ठूलो महत्त्व पाउँदै आएको थियो। पटक पटक उनी चाँडै नेपाल भ्रमणमा आउने भन्दै हल्ला गरिए पनि त्यसको ठोस आधार भने अहिलेसम्म देखिएको थिएन। तर यसपटक विदेश मन्त्री वाङले गरेको भ्रमणले चिनियाँ राष्ट्रपति चाँडै नेपाल आउँदैछन् भन्ने प्रष्ट सङ्केत दिएको छ। पछिल्लो 23 वर्ष यता चीनका राष्ट्रपतिले नेपाल भ्रमण गरेका छैनन्। सन् 1996मा तत्कालीन राष्ट्रपति जियाङ जमिनले नेपाल भ्रमण गरेपछि यो क्रम रोकिएको थियो। चीनबाट लामो समयपछि हुन लागेको उच्चस्तरीय भ्रमणले धेरैलाई उत्साहित बनाएको छ र दुःखको कुरा चाहिँ यहाँ उच्चस्तरीय भ्रमणबाट नेपालले खासै लाभ लिन सकेको देखिँदैन, किनकि यहाँ त्यस खालको तयारी नै हुँदैन। प्रसङ्ग अझै जारी छ, हामी सँगै रहनुहोला। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा चिनियाँ राष्ट्रपतिको सम्भावित नेपाल भ्रमण र अलपत्र भएका चीनसँगका सम्झौताका विषयमा चर्चा गरिराखेका छौँ। चीनका राष्ट्रपति नेपाल आउने विषय यतिखेर जति चर्चामा छ त्यति नै चीनसँग भएका सम्झौता अलपत्र भएको विषयले स्थान पाएको छ। नेपालले बृहत तयारी, विशेष छलफल र अर्थपूर्ण दबाब दिन नसकेका कारण कैयौं सम्झौता कार्यान्वयन विहीन अवस्थामा छन्। चाहे त्यो केरुङ काठमाडौँ रेल मार्गको कुरा होस् वा पारवहन सम्झौता नै किन नहोस्।
नेपाल र चीनका उच्च सरकारी अधिकारीहरूले पटक पटक गरेको दुई देश भ्रमणका क्रममा भएका दर्जनौं सम्झौता अलपत्र परेका छन्। चीनसँग निकै उत्साहका साथ गरिएका सम्झौताहरू दुवै देशको सुस्तताका कारण अलपत्र अवस्थामा छन्। अहिले प्रधानमन्त्री रहेका केपी शर्मा ओलीकै कुरा गर्ने हो भने उनले आफ्नो पहिलो कार्यकालमा 2072 साल चैत्र महिनामा चीनसँग विभिन्न सम्झौता गरेका थिए, तर त्यसको 41 महिना बितिसक्दा समेत ती सम्झौताको खासै कार्यान्वयन भएको पाइँदैन। त्यतिबेला मुख्यतया पारवहन सम्बन्धी सम्झौता भएको थियो। भारतसँग मात्र पारवहनको सम्झौता गरेको नेपाललाई चीनसँग पनि उक्त सम्झौता गर्दा निकै लाभदायक हुने देखिएको थियो, तर त्यसको कार्यान्वयन भने शून्य जस्तै छ। त्यसबाहेक विभिन्न समयमा नेपाल र चीनबीच अनेकन सम्झौताहरू भएका छन्, जसको कार्यान्वयन अलपत्र जस्तै छ। पारवहन सम्झौता। प्रधानमन्त्री ओलीले आफ्नो पहिलो कार्यकालको भ्रमणका क्रममा नेपाल र चीनबीच पारवहन सम्झौतामा हस्ताक्षर भएको थियो। सम्झौता पत्रमा नेपालका परराष्ट्र मन्त्री कमल थापा र चिनिया समकक्षीले हस्ताक्षर गरेका थिए। नेपाललाई चिनिया बन्दरगाहसम्म पहुँच दिने यो सम्झौतालाई महत्त्वका साथ हेरिए पनि कार्यान्वयन भने हुन सकेको छैन। केरुङ काठमाडौँ रेलमार्ग सम्झौता। गत वर्षको असार महिनामा प्रधानमन्त्री ओलीले चीन भ्रमण गर्दा भएको महत्त्वपूर्ण सम्झौता थियो केरुङ काठमाडौँ रेलमार्ग। तर यसको सम्झौतापछि एउटा सामान्य सम्भाव्यता अध्ययन बाहेक बाँकी केही हुन सकेको छैन। कार्यान्वयनलाई तीव्रता दिन दुवै मुलुकले खासै ध्यान दिएका छैनन्। शून्य दरमा नेपाली उत्पादन चिनिया बजारमा प्रवेश। चीनको कस्टम ट्यारिफ काउन्सिलले सन् 2007बाट नेपालसहित केही देशका सामग्री आयात गर्दा शून्य भन्सार लाग्ने व्यवस्था गरेको थियो। यो व्यवस्था अनुसार हालसम्म झन्डै 8000 नेपाली उत्पादनलाई शून्य भन्सार सहुलियतमा चिनिया बजारमा प्रवेश गर्न पाउँछ।
तर यो सुविधा नेपाल सरकारले उपभोग गर्न नसक्दा चीनसँगको व्यापार घाटा वर्षेनी बढ्दै गएको छ। स्वतन्त्र व्यापार सम्बन्धी सम्झौता। नेपाल र चीनबीच भएको अर्को सम्झौता स्वतन्त्र व्यापार सम्बन्धी छ। यो सम्झौतामा 500 वस्तुको प्रवेशाज्ञाबारे काम थाल्ने उल्लेख छ। ट्रेडमार्क दर्ता सम्बन्धी सम्झौता। चीन र नेपालबीच विभिन्न वस्तुहरूको ट्रेडमार्क दर्ता सम्बन्धी छुट्टै समझदारी भएको छ। यो समझदारी अनुसार दुवै देशमा आयात निर्यात हुने वस्तुहरूको पेटेन्ट राइट निश्चित हुनेछ। नेपालमा ग्यास तथा पेट्रोलियम अन्वेषण सम्बन्धी समझदारी। नेपाल र चीनबीच नेपालमा ग्यास तथा पेट्रोलियम अन्वेषण सम्बन्धी समझदारीमा हस्ताक्षर भएको छ। यो समझदारीपछि नेपालमा भएको ग्यास र पेट्रोलियम अन्वेषणमा चीनले सहयोग गर्नेछ। यो सम्झौता पनि प्रभावकारी ढङ्गले कार्यान्वयन भएको छैन। माथिल्लो मर्स्याङ्दी 2 आयोजना 600 मेगावाट निर्माण। चिनिया कम्पनी र बुटवल पावर कम्पनी बीच माथिल्लो मर्स्याङ्दी 2 जलविद्युत आयोजना निर्माणका लागि फ्रेमवर्क एग्रिमेन्ट भएको छ, तर प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेको छैन। त्रिशुली गल्छी आयोजना 75 मेगावाट निर्माण। चिनिया कम्पनीले 75 मेगावाट क्षमताको त्रिशुली गल्छी परियोजनामा लगानी गर्ने समझदारी भएको थियो। उक्त आयोजना निर्माणका लागि सिद्धकाली पावर लिमिटेडका अध्यक्ष गुरुप्रसाद नेउपाने र तोङपाङ इलेक्ट्रिक इन्टरनेसनलका कम्पनीबीच सम्झौता भएको छ। कालीगण्डकी गर्ज आयोजना 164 मेगावाट निर्माण। चिनिया कम्पनीले 164 मेगावाट क्षमताको कालीगण्डकी गर्ज जलविद्युत आयोजनामा लगानी गर्ने सम्झौता भएको थियो। रसुवागढी केरुङ प्रसारण लाइन निर्माण। नेपाल र चीनबीच 400 केभी अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने सम्बन्धी द्विपक्षीय सम्झौता भएको छ। प्रधानमन्त्री ओलीको उपस्थितिमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र State Grid Corporation of China बीच प्रसारण लाइन निर्माण सम्बन्धी सम्झौतामा हस्ताक्षर भएको थियो। पूर्वी तराईको सिँचाइ प्रणाली व्यवस्थित गर्न सहयोग। पूर्वी तराईको सिँचाइ प्रणालीलाई व्यवस्थित गर्न बनाउन लागि बिरिङ कमला कन्काई नदी सिँचाइ परियोजनाको विस्तृत परियोजना प्रतिवेदन तयार पार्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाल र चीनबीच भएका यी सम्झौता दुवैतर्फका पूर्वाधार विकास तथा कार्यप्रणाली फितलो हुँदा परिणाममुखी बन्न सकेका छैनन्। कैयौं सम्झौता समझदारीमै सीमित छन्।
हो, सुस्त र फितलो कार्यप्रणालीका कारण चीनसँगका निकै महत्त्वपूर्ण भनिएका सम्झौताहरू पनि अलपत्र अवस्थामा छन्। कतिपय एजेन्डा राजनीतिक रूपमै कम प्राथमिकतामा पर्न थालेका कारणले पनि कार्यान्वयन हुन सकेको देखिँदैन। विज्ञहरूका अनुसार सरकारले यही रवैया जारी राखे चिनियाँ राष्ट्रपति नेपाल आए पनि नेपालले ठूलो लाभ लिन सक्ने सम्भावना देखिँदैन। नेपाली पक्षको एजेन्डागत तयारी नै खास देखिँदैन।
नेपाल र चीनबीच विभिन्न समयमा अनेकन सम्झौता भए पनि त्यसको कार्यान्वयन अत्यन्त सुस्त छ। कैयौं सम्झौता त कार्यान्वयन प्रक्रियामै गएको छैन। चाहे पारवहन सम्झौता होस् वा केरुङ काठमाडौँ रेलवेकै विषयमा गरिएको सहमति किन नहोस्, यस्ता दर्जनौं सम्झौता कार्यान्वयनको अवस्था अत्यन्त दयनीय छ। सम्झौता गर्न हतारिने तर त्यसलाई कार्यान्वयनमा लैजानका लागि स्वयं नेपालले नै चासो नदिँदा यस्तो अवस्था बनेको विज्ञहरू बताउँछन्। कुनै पनि विषयमा सम्झौताका लागि प्रस्ताव गर्नुअघि त्यसका विषयमा गहन अध्ययन छलफल नै नगरिएका कारण समस्या उत्पन्न भएको पूर्व चिनिया राजदूत महेश मास्के बताउँछन्। उनका अनुसार नेपाल र चीनबीच काम गराइको शैली नै फरक छ। उनीहरू अध्ययनसहित तीव्र गतिमा काम गर्ने तर नेपाल हचुवामा काम थाल्ने र सुस्त गतिमा काम गर्ने गरेकै कारणले सम्झौताको कार्यान्वयनमा ढिलाइ भएको हो।
हामी दुईटै देशको यो कार्यशैलीमा केही फरक छ कि हैन? चीनहरू जुन किसिमले उहाँहरू एकदम द्रुत गतिले अगाडि बढ्नुहुन्छ, जुन किसिमको एउटा त्यहाँभित्र चीनभित्रको जुन वातावरण छ, कुनै एउटा प्रोजेक्ट सुरु गर्ने भनेर भनिसकेपछि अब नेपालमा एउटा सडकै बन्नु पर्यो भने त्यसको लागि जमिनको हैन प्रश्नहरू उठ्छन्, अब त्यसको मुआब्जाका कुराहरू उठ्छन्, हाइड्रो पावरहरूसँग सम्बन्धित पनि त्यस्तै कुराहरू छन् र हाम्रो यहाँकै परिपाटी एउटा चाहिँ राजनीतिक अस्थिरता, यस्तै कुराहरूले चाहिँ हाम्रो कामहरूलाई अलि ढिलो भइरहेको थियो कि। तर अब चाहिँ अलिकति स्टेबल गभर्मेन्ट भएपछि अबको कामहरू धेरै छिटो अगाडि बढ्लान् भन्ने आशा दुवैतर्फबाट गरिएको छ।
देशमा केही समय अगाडि अस्थिर राजनीतिक अवस्था भएका कारणले गर्दा पनि विश्वासको वातावरण नबनेको उनी बताउँछन्। अब मुलुकमा स्थिर राजनीति भएकाले ती सम्झौता कार्यान्वयन गर्न सहज हुने उनको बुझाइ छ। नेपाल र चीनबीच भएका सम्झौताहरू अत्यन्तै फाइदाजनक भए पनि नेपालले त्यसबाट फाइदा लिन नसकेको अर्थविदहरू पनि बताउँछन्। अहिलेसम्म सम्झौता भएका परियोजनालाई नेपालले हल्का रूपमा लिएर फाइदा लिन नखोज्नुले ती सम्झौता कार्यान्वयन नभएको अर्थविद चन्द्रमणि अधिकारी बताउँछन्।
नेपालले पनि त्यो ढङ्गले जुन तीव्र रूपमा गहन ढङ्गले अग्रसरता देखाउन नसकेको अवस्था र चीनले पनि त्यो कुरालाई जुन तीव्र रूपमा अगाडि बढाउने सन्दर्भमा नबढाइसकेको अवस्थाले गर्दा अहिले भएका कतिपय समझदारीहरू कार्यान्वयनमा नगएका अवस्था छैन। चीनसित मात्रै होइन, भारतसित पनि यो समस्या छ।
नेपालका नेतृत्वकर्ताहरूले नै चीनसँग भएको सम्झौता कार्यान्वयनमा तदारुकता नदेखाउँदा समस्या उत्पन्न भएको विज्ञहरू बताउँछन्। हामीले लिन सक्ने लाभका विषयमा बृहत अध्ययन र छलफल नहुँदा यस्ता समस्या देखिने गरेको उनीहरू बताउँछन्। चीनभन्दा नेपाली पक्षले नै सक्रियता नदेखाउँदा कैयौं सम्झौता कागजको खोस्टा जस्तो बनेको उनीहरूको तर्क छ। चिनिया विदेश मन्त्रीको यसपटकको भ्रमणमा पनि यस्तै दृश्य देखियो। पुरानो सहमति कार्यान्वयनका लागि दबाब दिने र ठोस एजेन्डा पेश गर्ने काम गर्न नसक्दा चिनिया विदेश मन्त्री 5000 तिरपाल दिने, एउटा अस्पताल बनाइदिने र चिनिया भाषा पढाउन शिक्षक पठाइदिने बाचा गर्दै बिदा भए। चाँडै हुने भनिएको चिनिया राष्ट्रपतिको भ्रमणमा पनि यस्तै दृश्य देखिने जोखिम बढेको छ। चिनिया राष्ट्रपतिलाई नेपाल भ्रमण गराउन मरिहत्ते गरेको सरकारले उनी आउँदा लिन सकिने लाभका विषयमा अहिलेसम्म सामान्य छलफल समेत गरेको छैन। यदि उनी भारत जाने वा आउने क्रममा असोज 24 देखि 26 गतेको आसपासमा नेपाल आए अहिलेकै अवस्थामा हाम्रा नेतृत्वले ठूलो लाभ लिन सक्ने देखिँदैन। यही पाटोमा नेपालका नेतृत्व चुक्दै आएका छन्।
23 वर्षपछि बलियो अर्थतन्त्र भएको शक्तिशाली मुलुकका राष्ट्रपति नेपाल आउनु आफैमा ऐतिहासिक हुनेछ र यो ऐतिहासिकताबाट लिन सकिने खरबौंको लाभतर्फ पनि सरकारले ध्यान दिन जरुरी छ। बृहत अध्ययन र विशेष तयारीका साथ आफ्ना खास एजेन्डा तयार नगरे त्यो अवसर नगुम्ला भन्न सकिन्न। जसरी चीनसँग यसअघि भएका सम्झौताहरू अलपत्र भएका छन्। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।